नमस्ते, यहाँहरूलाई स्वागत छ सुभाष एग्रो ब्लगमा। आज म यहाँहरूलाई साइलेज, गाई भैँसी बाख्राहरूलाई खुलाउने मकैको साइलेज कसरी खुलाउने, कसरी संरक्षण गरेर राख्ने बारेमा देखाउन गइरहेको छु। मकैको साइलेज हजुरहरूले घरमै बनाउनु भयो भने सुरुमै यस्ता ड्रमहरूमा खाँजेर राख्नुभयो भने उपयुक्त राम्रो हुन्छ, निकालेर दिनदिनै दिँदाखेरि सजिलो हुन्छ। यदि हजुरहरूले बाहिरबाट यस्तो सेतो प्याकेटमा ऱ्याप गरेर आएको बजारबाट किनेर ल्याउनु भयो भने यदि गाई भैँसीलाई खुवाउनुहुन्छ भने 2-3 दिनमा त यो सकिएला। यदि 2-3 दिनमा सकिएन भने यसरी ड्रममा खाँचेर राख्नुपर्ने हुन्छ। थोरै मात्रामा बाख्राहरू पाल्नुभएको छ भने यसरी किनेर ल्याएको साइलेज ड्रममा राख्नुहोला। यसरी 100 लिटरको ड्रम हो, हजुरहरूले सजिलै भाँडा पसलहरूमा उपलब्ध हुन्छ यो। यसरी भाँडाहरूमा राख्नु भएन भने 2-4 दिनपछि हावा पसेर यो बिग्रने गर्दछ। कालो रङ हुन्छ र तपाईको स्मेल पनि, गन्ध पनि एकदम नराम्रो गन्ध आउने गर्दछ र गाई भैँसी बाख्राले खाँदैन र दिन पनि राम्रो हुँदैन। त्यसकारण यसरी डब्बामा खाँजेर एयर टाइट गरेर राख्नुपर्ने हुन्छ दर्शकवृन्द। एकदम टाइट हुने गर्दछ यो साइलेजको डब्बा, तपाईको यो ऱ्याप गरेको 100 किलो एभरेजमा 100 किलो, 85 किलो, 100 किलो, 120 किलोको बजारमा पाउन सक्नुहुन्छ। यसरी किनेर ल्याइसकेपछि ड्रममा राखेपछि तपाईले एकदम खाँच्नुपर्ने हुन्छ। सफा खुट्टाको सहायताले खाँच्नुभयो भने अझै उपयुक्त हुन्छ। एकदम हामीहरूले घरमा सिन्की बनाए जस्तै तरिका हो यो, सिन्की खाँचे जस्तै एकदम खाँच्नुपर्ने हुन्छ। यो साइलेजको बास्ना पनि एकदम अमिलो सिन्कीकै जस्तो बास्ना आउने गर्दछ दर्शकवृन्द। यो डब्बा भरिसकेपछि हजुरले एकदम हावा टाइट हुने गरी ढक्कन बिर्को लगाउनु पर्ने हुन्छ, नत्र भने यसरी हावा छिर्यो भने यस्तो कालो रङको हुने गर्दछ। हेर्नुहोस्, यो कुहिएको हो। यो तपाईको साइलेज यसरी कालो रङको भएर हल्का अर्कै स्मेल आउन थालेपछि गाई भैँसी बाख्राहरूले खाँदैनन् र दिन पनि राम्रो हुँदैन। यो नयाँ फ्रेस साइलेज र यो पुरानो साइलेजको कलर हेर्नुहोस् दर्शकवृन्द, कति फरक छ। पुरानो साइलेज बिग्रिएको छ भन्न सकिन्छ भने नयाँ साइलेज ताजा छ। र अब यो साइलेज खुवाउनको लागि चाहिँ मैले मुसुरोको भुसामा मोलेर दिने गरिराखेको छु। यो मुसुरोको भुसा बर्खाको टाइममा दिँदा एकदम राम्रो हुन्छ, घाँसको अभाव हुँदाखेरि। मुसुरोको भुसा मात्रै दिँदाखेरि पनि बाख्राले नखाने गर्दछ कहिलेकाहीँ। त्यो अवस्थामा यसरी साइलेज मोलेर दिनुभयो भने साइलेज पनि खाने गर्दछ र सँगसँगै मुसुरोको भुसा पनि खान्छन्। यसरी साइलेज पनि फारू भयो, मुसुरोको भुसा पनि हामीले उनीहरूलाई खुवाउन सकियो। मैले यसरी दिनमा एक टाइम यस्तो खुलाउने सेड्युल बनाएको छु दर्शकवृन्द, हजुरहरूले पनि ट्राई गर्नुहोला, सजिलो राम्रो हुने गर्दछ। बर्खामा हिउँदको बेलामा घाँस नहुँदाखेरि यसरी एउटा सेड्युलमा यसरी हामीले यो पनि खुवाउन सकिन्छ। यसको नतिजा राम्रै देखिएको छ दर्शकवृन्द मेरो फार्ममा। यसरी मुसुरोको भुसा र साइलेज मजासित फिटेपछि बाख्राको वेट अनुसार उनीहरूलाई आवश्यकता अनुसार यसरी दिन सकिन्छ। हेर्नुहोस् कति मजाले खाइरहेका छन्। सुरु सुरुमा बानी पार्नको लागि यो खाएनन् भने थोरै एक मुठी थोरै चापट यसो माथिबाट छर्किदिनु होला दर्शकवृन्द। बिस्तारै बिस्तारै बानी पर्ने गर्दछ र हप्ता 10 दिनपछि मजाले खाने गर्ने गर्दछन्। हस्त दर्शकवृन्द, मेरो भिडियो अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।